दर्शकवृन्द, नेपालभित्र विशेष गरी अझ नेपालको पनि सिंहदरबार प्रशासनिक अड्डा सिंहदरबारभित्र चोरी हुन्छ भन्दा पत्याउनुहुन्छ? चोरी पनि सानो डट पेन अथवा सानो सामानको अथवा सानो फाइलको होइन, मन्त्रीले प्रयोग गर्ने अथवा मन्त्रालयभित्र प्रयोग हुने ठुलो स्कर्पियो गाडी नै चोरी भयो भन्दा पत्याउन सक्नुहुन्छ? यदि पत्याउनुहुन्न भने यो खबर तपाईको लागि। पछिल्लो समय नेपालको सिंहदरबारभित्र रहेको श्रम रोजगार तथा सामाजिक मन्त्रालयको सवारी साधन केही समय अगाडि सिंहदरबारभित्रबाटै चोरी भएको खबर सार्वजनिक भएको छ। दर्शकवृन्द, विशेष गरी श्रम रोजगार तथा सामाजिक मन्त्रालयको सवारी साधन सिंहदरबारबाटै हराएपछि पछिल्लो समय यो खबरले सिंहदरबारभित्र एउटा ठुलो हलचली ल्याएको छ। मन्त्रालयको स्वामित्वमा रहेको महिन्द्रा स्कर्पियो S4 नामक गाडी प्रदेश नम्बर 3 01002 झ 5367 नम्बरको गाडी सिंहदरबार परिसरबाटै हराएको हो। हराएको डेट भने सार्वजनिक गरेको छैन, तर पनि यो गाडी हराएको भने पक्का पक्की हो। गाडी हराएको भन्दै सरकारी स्वामित्वमा रहेको पत्रिका गोरखापत्रले समेत लेखेको छ। यो गाडी हराएसँगै यति बेला भने जनताहरूले सरकारकै गाडीहरू अथवा भनौँ सिंहदरबारभित्रै चोरी हुन थालेपछि आम जनताको निगरानी र सुरक्षा सरकारले कसरी गर्छ भन्दै गम्भीर किसिमका चासोहरू व्यक्त गरेका छन्। श्रम रोजगार तथा सामाजिक मन्त्रालयले हराइरहेको सो गाडी खोजिदिनका लागि गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथ काठमाडौँलाई समेत पत्राचार गरेको जानकारी प्राप्त भएको छ। विशेष गरी हराएको डेट भने हामीलाई प्राप्त भएको छैन, तथापि गाडी हराएको भन्दै श्रम रोजगार तथा सामाजिक मन्त्रालयले असार 15 गते पत्राचार गरेको खबर गोरखापत्रले छापेको छ। विशेष गरी गाडी हराएको भने पक्का पक्की हो, सरकारी स्वामित्वमा रहेको सरकारी पत्रिका गोरखापत्रले समेत गाडी हराएको भन्दै समाचार लेखेको छ। यो सँगै नेपालमा विभिन्न किसिमका प्रश्नहरू उठ्न थालेका छन्, काण्डमाथि काण्डहरू थपिन थालेका छन्। सरकारी स्वामित्वमा रहेको गाडी, त्यो पनि सबैभन्दा धेरै सुरक्षा तैनाती रहेको सिंहदरबारभित्र चारैतिर घेराबन्दी भएको र बाक्लो तहमा तहगत रूपमा प्रहरीको समेत निगरानी रहेको, प्रहरीको समेत तैनाती रहेको क्षेत्रमा कसरी गाडी चोरी हुन सक्छ, त्यो पनि एउटा मन्त्रालयको गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। श्रम रोजगार तथा सामाजिक मन्त्रालयका व्यक्तिहरू उक्त गाडी हराएर बसेको दिनदेखि हालसम्म के गरेर बसेको भन्ने प्रश्नहरू पनि यति बेला गम्भीर रूपमा उठ्न थालेको छ। गाडीहरू कसरी चोरी हुन सक्छ, त्यो पनि सिंहदरबारभित्र मन्त्रालयभित्रको परिसरबाट, गम्भीर प्रश्नहरू उठेका छन्। यो प्रश्नहरू उठिरहँदा, यो समाचारहरू छापिरहँदा अथवा यो समाचारहरू तपाईहरू बीच ल्याइरहँदा मनमा धेरै किसिमका प्रश्नहरू उठिरहेका छन्। मन्त्रालय जो आफ्नै सुरक्षा गर्न सक्दैन, आफ्नै सवारी साधनको सुरक्षा गर्न सक्दैन, त्यो किसिमको मन्त्रालयले के जनताको सुरक्षा गर्न सक्ला? यति बेला गम्भीर किसिमका प्रश्नहरू उठेका छन्। सिंहदरबार भित्रैको सुरक्षा गर्न नसक्ने, एउटा मन्त्रीको मन्त्रालयको गाडी नै सुरक्षा गर्न नसक्ने प्रहरीले आम जनताको सुरक्षा कसरी गर्ला? नैतिक प्रश्नहरू उठेको छ कि छैन? यति बेला गम्भीर प्रश्नहरू उठेको छ। प्रहरीले गाडी चोरी गर्ने चोरलाई भोलि गएर समात्ला, कारवाही पनि होला, तर पनि प्रहरी र सरकारमाथि लागेको गम्भीर आरोप र दागहरू अब कसरी धुन सकिन्छ? के नियतले त्यो गाडी हरायो, कसरी हराउन सक्छ सिंहदरबार भित्रैबाट मन्त्रालयको गाडी? यति बेला प्रश्नहरू भने उठेको छ। दर्शकवृन्द, यहाँलाई मैले फेरि पनि जानकारी गराएँ, श्रम रोजगार तथा सामाजिक मन्त्रालयको गाडी सिंहदरबार भित्रै हरायो, सिंहदरबार भित्रैबाट चोरी गरी बाहिर लगियो। हरायो भनेपछि चोरी गरेर सिंहदरबारको अर्को कुनै कुनामा लगेर लुकाइयो भन्ने आशय नरहन सक्छ। पक्कै पनि सिंहदरबारबाट उक्त गाडी लिएर बाहिर लगिएको भनिएको छ। चोरी भयो भन्नुको अर्थ त्यही नै त हो। मन्त्रालयको स्वामित्वमा रहेको महिन्द्रा स्कर्पियो गाडी नम्बर पनि भने S4 Mahindra Scorpio S4 सिरिजको प्रदेश नम्बर 3 01002 झ 5367 नम्बरको गाडी, सरकारी नम्बर प्लेट भएको गाडी हराएको छ। सिंहदरबार परिसरबाटै गाडी लिएर चोर अथवा गाडी चोर्ने चोरी गर्ने व्यक्ति त्यहाँबाट निस्किएर बाहिर गएका छन्। कसले कसो गरी लग्यो त्यो भने हालसम्म सार्वजनिक भएको छैन। यसमा उक्त सरकारी गाडीका चालकको भूमिका के हुन सक्छ त्यो भोलि मन्त्रालयले नै विश्लेषण गर्ने विषय हो, सरकारले विश्लेषण गर्ने विषय हो। तर अहिलेको लागि भने यो कुरा जानकारी गरौँ, सरकारी गाडी सिंहदरबार परिसरबाटै चोरी भयो।
मन्त्रालयले गाडी खोजिदिन भन्दै गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, ट्राफिक प्रहरी कार्यालय लगायतका विभिन्न कार्यालयहरूलाई पत्राचार गरेको भन्दै गोरखापत्रले गत असार 15 गते यसैगरी पत्राचार भएको भन्दै समाचार छापेको छ। यो समाचार छापिरहँदा सरकार र मन्त्रालयको नियत, नियति र जिम्मेवारीमाथि गम्भीर प्रश्नहरू उठेको छ। आफ्नै सिंहदरबारको सुरक्षा गर्न नसक्ने मन्त्रालय अनि जनताको सुरक्षा गर्छ भन्न पत्याउँछन् भन्ने प्रश्नहरू उठ्न सक्छ दर्शकवृन्द। तर सरकार र प्रहरीले भने यति बेला तीव्र रूपले उक्त गाडीको समेत खोजी गरिराखेको छ। भोलिको दिनमा उक्त गाडी भेटिन सक्छ, यदि भेटिहाल्यो भने पनि, दोषीलाई कारबाही भइहाल्यो भने पनि, तर सरकार र प्रहरीमाथि भने अब प्रश्न उठ्ने ठाउँ बनेको छ। सिंहदरबार जस्तो संवेदनशील क्षेत्र, प्रहरीको उच्च तैनाथी रहेको क्षेत्र, त्यस्तो क्षेत्रबाट गाडी कसरी चोरी हुन सक्छ? गाडी चोरी भएको तुरुन्तै थाहा पाइँदैन अथवा सवारी चालकहरूले प्रहरीले गाडी चोरी भएर बाहिरिँदै गरेको तुरुन्तै पत्तो पाउन सक्दैनन्? यति बेला प्रश्न उठेको छ। यदि तुरुन्तै थाहा थियो भने यत्रो दिनसम्म किन गाडी चोरी गर्ने व्यक्ति पक्राउ परेनन्? प्रश्नहरू उठ्न थालेको छ। यदि थाहा भई भई मौन बसेको हो भने त्यसले अर्को प्रश्न उठ्नेछ। यदि थाहा नै नभएको हो भने यति दिनसम्म उक्त गाडी चोरी भएको पनि पत्तो नपाउने कस्तो प्रशासन, कस्तो मन्त्रालय, प्रश्न उठ्दैन? यति बेला गम्भीर प्रश्नहरूले सरकार घेरिरहँदा, एकपछि अर्को अलोकप्रिय कामहरू गरेको आरोप लागिरहँदा यो पनि सरकार र सरकारी निकाय प्रहरीमाथि अर्को आक्षेपको विषय बनेको छ। सिंहदरबार भित्रैबाट गाडी चोरी हुनु सामान्य विषय पक्कै होइन दर्शकवृन्द। धेरैलाई यो विषय सामान्य लाग्न सक्छ, तर यो विषय पक्कै पनि सामान्य भने होइन। जनताको सुरक्षा गर्न र जनताको दुःख सुखलाई सम्बोधन गर्न सिंहदरबारभित्र बसेका मन्त्रीज्यूहरू जनताको सुरक्षा गर्नको निम्ति, जनताको गुनासो बोकेर जानको निम्ति अथवा सुन्न जानको निम्ति प्रयोग हुने गाडी, सरकारी कामकाजको लागि प्रयोग हुने गाडी सिंहदरबार भित्रैबाट कसैले पत्तो नपाउने गरी लिएर भाग्छ भने सिंहदरबारभित्र कस्तो प्रशासनिक निकायहरू छन्, सुरक्षा संवेदनशीलता कस्तो छ, गम्भीर प्रश्नहरू उठेको छ। अहिले एउटा गाडी मात्रै हराएको हो, भोलि कसैले अहिले गाडी निकालिए जसै गरी भोलि कुनै संवेदनशील कुराहरू सिंहदरबारभित्र राख्न सक्छ कि सक्दैन, गम्भीर प्रश्नहरू यति बेला उठेका छन्। यो केवल सुरक्षा संवेदनशीलताका प्रश्नहरू मात्र होइन, राष्ट्रिय सुरक्षाको प्रश्न पनि हो, सिंहदरबारभित्रको सुरक्षाको प्रश्न पनि हो। गाडी त हरायो, भोलि किनिएला, तर यसै गरी सुरक्षा निकाय फितलो हुने हो भने सिंहदरबारभित्र सुरक्षा कतिको दृढ सङ्कल्पित छ भन्ने गम्भीर प्रश्नहरू उठ्न सक्छ दर्शकवृन्द। भोलिको दिनमा उक्त क्षेत्रमा कुनै ठुलो दुर्घटनाहरू, घटनाहरू हुन सक्छ कि सक्दैन? अहिले गाडी निकालिएर लगिए जस्तै प्रहरी मौन रहेर बस्ने हो भने त भोलि सिंहदरबार क्षेत्रभित्र गम्भीर किसिमका समस्याहरू आउन सक्ने, सुरक्षा चुनौतीहरू आउन सक्ने अवस्था देखिएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यति बेला सामाजिक सञ्जालबाट आलोचना सार्वजनिक गरिरहेका छन्। यति बेला सार्वजनिक रूपमा नै सिंहदरबारभित्रबाट श्रम रोजगार तथा सामाजिक मन्त्रालयको गाडी हराएको भन्दै बाह्रखरी लगायतका विभिन्न नेपालका प्रतिष्ठित सञ्चार माध्यमहरूले समेत समाचार लेखेका छ। यो सँगै एक किसिमको तरङ्ग भने नेपालभित्र पैदा भएको छ, आम जनतामा पैदा भएको छ। सिंहदरबारभित्रबाटै मन्त्रालयको गाडी कसरी चोरी हुन सक्छ? मन्त्रालयबाट मन्त्रीको गाडी चोरी हुन सक्ने, मन्त्रालयको गाडी चोरी हुन सक्ने देशमा जनताको घर कतिको सुरक्षित छ भन्दै यति बेला जनताले प्रश्न गरेका छन्। धेरैजनाले भन्नेले त यो गणतन्त्रको दोष हो समेत भन्न भ्याएका छन्, तर यो तन्त्रको दोष नभएर यो नियत र नियतिमाथिको दोष हो, सुरक्षा निकायको संवेदनशीलतामाथिको दोष हो। मन्त्रालयभित्रबाट गाडी लिएर कोही व्यक्ति बाहिर निस्किँदै गर्दा प्रहरीले किन पहिचान गर्न सकेन? गाडी चोरी भएर लिएर जाँदै गर्दा मन्त्रालयले किन थाहा पाएन? गम्भीर प्रश्नहरूले यति बेला घेरिएका छन्। यो घटनामा आगामी दिनमा अरू केही जानकारीहरू आउँछ भने हामी लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि भने नेटपाटि मिडिया हेर्दै गर्नुहोला। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।